सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी। म रामप्रसाद राई च्यानलबाट अहिले हामी धनगढी चाहिँ अर्ग्यानिक ग्रिन टीमा छौँ। ट्रस्ट अर्ग्यानिक ग्रिन टीको अगाडि आज कोका खानेपानी भाग 2 को लागि यहाँ दाताहरू आएर अहिले आर्थिक सहयोग गरिराख्नु भएको छ। हामी तयारी गर्दैछौँ, एउटा गाडी गइसक्यो। अब अर्को दुईवटा बस रेडी छ गाडीहरू। र आज खास श्रमबार त होइन, तर आज जनमत बारको दिन कोका खानेपानी आयोजनाको लागि जान छ। र आज स्पेसल हाम्रा शुभचिन्तक हुनुहुन्छ, उहाँको छोरीको जन्मदिनमा यसो श्रमदाताहरूलाई केकहरू खाजाहरू खुवाउने कार्यक्रम भएको हुनाले आज चाहिँ म पनि जाँदैछु र सामानहरू लोड गरिसकेका छौँ। हामी यहाँ तयारी गर्दैछौँ। अब केही समय पछाडि यहाँ ब्रिफिङ पछाडि हामी लाग्नेछौँ। तल गाडीहरू लागिरहेछ, तल बस रेडी छ, यहाँ तल बस रेडी छ, बसमा श्रमदाताहरू बसिसक्नु भएको छ। अरू हामी यहाँ तयारी गर्दैछौँ। अब केही बेर पछाडि हामी त्यतातिर लाँदैछौँ। धरानको खानेपानीको लागि अहोरात्र खटिनुहुने सम्पूर्ण श्रमदाता, खानेपानी व्यवस्थापन बोर्डका कर्मचारी सबैलाई धन्यवाद दिनुपर्छ, किनकि यस्तो अनकन्ठ ठाउँमा काम गरिरहेको छ। देख्न सकिन्छ हाम्रो विशेष गरी माकुमजी एकदम खटिराख्नु छ, गङ्गा भाइहरू थुप्रै अहिले खटिरहेका छन्। कर्मचारी नै भए पनि हरेक दिन धरानको खानेपानीको लागि लागि परेका छन्। धरानलाई काकाकुलबाट बचाउनको लागि, काकाकुलबाट हटाउनको लागि गरिएको प्रयासहरू हुन् यो। यसमा सबैको सहयोग छ। अझै हामीलाई थुप्रै पाइपहरू चाहिन्छ। जम्मा 45 किलोमिटर पाइप ल्याउनु पर्ने, जम्मा अब 5-6 किलोमिटर, 6-7 किलोमिटरभन्दा बढी गएको छैन होला। अझै थुप्रै पाइपहरू हामीलाई चाहिन्छ। त्यसको लागि आर्थिक सहयोग गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। कमसेकम एउटा पाइप दिनुभयो भने धरानलाई अब 10 इन्चे पाइपबाट हामी पानी ल्याउँदैछौँ। 5 इन्चे, योभन्दा अगाडि 5 इन्चे पाइप, अहिले 5 इन्चे 10 इन्चे पाइप थप्दैछौँ। त्यसको लागि हामीलाई थुप्रै पाइपहरू आवश्यकता छ, हामीलाई थुप्रै सहयोगहरू चाहिएको छ। यो चाहिँ हुन चाहिँ अहिले तत्कालको लागि बाँच्नको लागि गरिएको यो प्रयास हो। पछि ठुला ठुला प्रोजेक्टहरू आउला, तर त्यतिखेरसम्म हामी कसरी बाँच्ने भन्ने हो। त्यो कुरोलाई मध्यनजर गरेर मेरो हर्क साम्पाङज्यूले चाहिँ कोका भाग 2 भाग 1 सफल भइसके पछाडि भाग 2लाई फेरि सुरु गर्दैछौँ। सहभागी बन्नु होला भनेर सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। र यहाँ दाताहरूले अहिले आर्थिक सहयोग गरेको भएको छ।
सबैजनाले भन्दै त
भएको कारणले एउटा सानो यो हाम्रो कोका दोस्रो प्रोजेक्टलाई होइन सानो सहयोग स्वरूप
होइन
के अरे अलिकति अब मैले राख्नुपर्ने हो। ल मैले यहाँहरूलाई यो खदा लगाइदिनु भन्ने अनुरोध छ काठमाडौँबाट। त्यसले गर्दाखेरि यहाँहरूलाई है धन्यवाद छ र यहाँलाई अलिक फरक खालको लगाइदिनु यो उहाँलाई पनि ल हस् हस्, thank you. धन्यवाद के अरे हाम्रो सरहरूलाई के अरे अलि उता भेट भएको छ नि यहाँ आउँदाखेरि खुसी लाग्यो यहाँहरू आज आउनुभयो र चाहिँ नि हामी यो व्यापार हामीले प्रतिमा बढाउने र भइ पनि राखेको छ। धन्यवाद। धेरै सहयोग प्राप्त भइराखेको छ। अब हामीले अलिकति कस्तो खालको बुझाइरहेको छु म चाहिँ भने बजेटले मात्रै काम गर्ने त हुँदैन। बजेट भनेको ट्याक्स हो। बजेट बढाउनको लागि ट्याक्स बढाउनु पर्छ। ट्याक्स बढाउँदा चाहिँ गरिब दुःखी सबैलाई लाग्छ, एकैचोटि लाग्छ। 100जना छ भने 100जनालाई नै लाग्छ ट्याक्स। तर सहयोग भनेको चाहिँ 100जनामा एकजनाले मात्रै गरिखाएको हुन्छ अथवा 10जनाले मात्रै अहिले सुरु चाहिँ गरिखाएको छ भने ती 10जनाले त्यसको इच्छाले, त्यो पनि कर छैन होइन, यहाँ तपाईँले दिनै पर्छ आउनै पर्छ भनेर मैले कसैलाई भनेको छैन। त्यसले गर्दाखेरि कोही इच्छाले यहाँहरूले सहयोग गरेर त्यताबाट हामीले विकास गरिरहेको छौँ र यो विधि चाहिँ अत्यन्तै उपयुक्त विधि भन्छु म चाहिँ। र यसरी चाहिँ अब चलिरहेको छ हाम्रो अभियानहरू। र यसमा चाहिँ अब हामीले पानी भर्नेदेखि लिएर पार्क बनाउनेदेखि लिएर विभिन्न खालका खानेकुराको सड्डा निर्माण गर्नेदेखि लिएर यावत कुराहरू हामीले गरिरहेको छौँ। धन्यवाद दिन चाहन्छु यहाँहरूलाई होइन। मन यहाँहरूले गर्नुभयो, मनले मात्रै होइन धन पनि चाहिन्छ, धनले मात्रै हुँदैन मन पनि चाहिन्छ। दुइटै कुराको फ्युजनबाट चाहिँ बन्ने हो यो अभियान चाहिँ भन्न चाहन्छु। र सबैजनालाई म के अरे धन्यवाद दिन चाहन्छु। हाम्रो नम्बर म्याम दाजु दिदी आउनु भएको छ युकेमा। अब थुप्रैजनासँग भेट भएको थियो। अर्को सर्टमा भेट भएको भनिसकेपछि त्यो एकछिन ल सुम्निमा पारो एकछिन ल भगवान् चामलिङको आयोजनामा हो। ए त्यसो भने त त्यो तपाईँले फेरि त्यो पनि लेख्नुपर्छ है। यो धरान समाज युके भगवान् चामलिङजीको र 3-4वटा संस्थाले उठाएको थियो, त्यो लेख्नुपर्छ तपाईँले, त्यो फाल्टै लेख्नुपर्छ है। सुम्निमा पारुहाङ सहयोग के अरे समिति भनेर लेख्दा हुन्छ अथवा त्यहाँ भगवान् चामलिङ भनेर लेख्दा हुन्छ। त्यहाँ उहाँको अर्कै टिमको धरान समाज युकेको होइन यो है। उहाँले फाल्टो तरिकाले चाहिँ तपाईँको कार्यक्रमहरू गर्नुभएको थियो र उहाँलाई पनि सम्झन चाहन्छु सबैजना। अब चाहिँ जति त्यहाँ तपाईँहरूले प्रतिबद्धता दिनु गर्नुभएको थियो त्यो रकमहरू हामीलाई छिटै प्राप्त भयो भने हामीले काम पनि यहाँ छिटै गर्न सक्थ्यौँ भन्ने पनि हो। धन्यवाद दिन चाहन्छु सबैलाई। सर कहाँबाट आउनुभयो? म धरान 12। धरान 12। तपाईँ जस्ता व्यक्तिले चाहिँ नि सहयोग गरिराख्नु भएको छ, त्यसले गर्दा कोकाको पाइप हामीले पहिलो पनि ल्यायौँ र दोस्रो पनि ल्याउँदैछौँ। तर यसपालि चाहिँ सुम्निमा पारुहाङको यताउता भएकोले अलिकति त्यति धेरै भनौँ न पहिला जस्तो सहयोगहरू त्यति आएको छैन, त्यही पनि फाटाफुट्टा भइराखेकै अवस्था हो। र यहाँहरूले चाहिँ नै दिएको सहयोगले नै हामीले सबै काम गरिरहेको छौँ, पोहोर पनि गरेका छौँ। र म भन्न चाहन्छु, के भन्न चाहन्छु भने यतिखेर अलिकति यो हाम्रो अभियानलाई मन नपराउने अथवा मसँग डराउने भनौँ। अब हर्क साम्पाङले सबै कुरा गर्दै गयो, अब भोलि भोट कसरी माग्ने होइन, काम गरेको गरेकै छ, पैसा छैन भन्दैन, योजना अगाडि सार्छ, पब्लिकले साथ दिएर गरेको गरेकै गर्छ। अब के गर्ने, अब यो मोडलले त खतम बनाउने हो भनेर चाहिँ अब आफ्नो राजनीतिक अस्तित्व माथि चाहिँ खतरा भइसकेपछि अब केही दलहरू चाहिँ सङ्गठित रूपमै सल्लाह गरेरै लागेको छ मेरो पब्लिक होइन। अब को को लागेको छ त्यो चाहिँ म भन्दिनँ होइन, थाहा छँदैछ, तपाईँहरूले आफै हेर्नु होला, बिस्तारै थाहा पाउँदै जानुहुन्छ। अनि उहाँहरूले चाहिँ के छ भन्दाखेरि उहाँहरूको फेरि विभिन्न खालका सङ्गठनहरू छन् होइन, जेमा पनि सङ्गठन छ, मिडियादेखि लिएर हरेक कुरामा। अनि त्यस्तै सङ्गठित मान्छेहरूले चाहिँ अब के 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 अफवाह फैलाइरहन्छन् होइन। अब के अरे भात खायो 50 लाखको भन्ने पनि आयो, हिजो पनि मैले भनेको थिएँ होइन। अब 72जना 80जना मान्छे दैनिक काम गर्ने, अनि श्रमबार होइन त्यत्रो हजारौँको सङ्ख्यामा मान्छे आउने, सुँगुर काटेर खुवाउनु पर्ने, के खुवाउनु, त्यो चाहिँ दाताले नै भनेको क्या, सुँगुर खुवा भनेर पैसा आएको होइन, हामीले सुँगुर खुवाउँछौँ भने होइन, सुँगुरै किनेर दे भनेर आएको होइन, कुखुरा यति केजी किनेर दे भनेर एउटा सशस्त्र पैसा आएको, त्यो पैसाहरू खुवाएको कुराहरू होइन। अब पानीको कुरा, अब आज त अब आज पनि हामी श्रममा जान्छौँ, आज त श्रमबार होइन होइन, श्रमबार चाहिँ थुप्रै मान्छेहरू हामी छौँ, त्यहाँ पानी मात्रै हाम्रो कति कार्टुन सकिराखेको हुन्छ। यावत कुराहरूले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँको उहाँले भन्नुपर्छ। दाइसँग हिसाबसँग फेरि पनि भन्न चाहन्छु, त्यस्ता कोही खोज पत्रकारिता गर्छु भन्ने मान्छे उहाँसँग आउनु र बिल पनि छ है तपाईँसँग, सबै कुराहरू हेर्नु है, अनि मात्रै खोज पत्रकारिता गर्नु होइन। हावामा पर गएर दूरबिनबाट खोज पत्रकारिता हुँदैन, दूरबिनबाट हुन्छ खोज पत्रकारिता भनेर रिसाउनु मन लाग्छ, तर रिसाउनु नहुने, रिसाउनु चाहिँ नहुने होइन। पदले दिएन, नत्र त म त फेरि खत्रै मान्छे हो होइन, तर अब पदले अलिक दिएन, नत्र पनि अब त गाली पनि गर्छ, तर गाली गर्नु मिल्दैन, त्यो फटाफट म चाहिँ भन्छु होइन, पाइन्छ त्यति चाहिँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के छ भने अब जे पाए त्यो नभन्नु।
अहिले दाताहरूको आर्थिक सहयोग पश्चात दाताहरूलाई धन्यवाद दिने काम भइरहेछ। अब भने हामी बिस्तारो लाग्दैछौँ। निकै लामो यात्रा छ, झन्डै 1 घन्टा त हामी अफ रोडमा गाडीबाट हिँड्नुपर्नेछ। आज सोमबार नभए पनि आज झन्डै 100 जना भन्दा बढी त भइन्छ नै पक्कै पनि। त्यसकारणले अहिले तपाईँहरूलाई म जुकपाखी बारा क्षेत्र नगरपालिकाको जुकपाखी म तपाईँहरूलाई जुकपाखीको सिन्धुपुच्छा एरियातिर अहिले म लाँदैछु। अहिले भरे हजुर दर्शक महानुभाव, अहिले हामी जुकपाखीमा आइपुगेका छौँ। जुकपाखीमा एक वर्ष पछाडि लगभग एक वर्षभन्दा बढी समयमा आइपुग्यो यहाँनिर। यहाँदेखि मुनि सिन्धुपुच्छा जान्छ, उताबाट सिधै तल जाँदाखेरि लुकुवा तल्लोपट्टि सिन्धुपुच्छा। यहाँ चाहिँ गाउँहरूको जस्तो यहाँनिर चौतारा राखेको छ यहाँनिर। यहाँनिर फेरि आएपछि
तिमीहरूको त्यो ब्रेकहरू चेक गर्यौ? ए खानेपानीको गाडी ब्रेकहरू चेक गर्यौ? ब्रेक ठिक छ?
यहाँ गाडी आउँदैछ है, गाडी आउँदैछ।
ब्रेकहरू चेक गर्नु, पम्पहरू चेक गर्नु।
यस्तो कठिन ठाउँ छ, यहाँ मुनि पुरै भिर छ। यो मुनि भनेको चाहिँ बाहुनी भिर भनेको यही तल पर्छ र झन्डी भिर, यो तलको ठाउँलाई झन्डी भिर भन्छ। ए यो तल झन्डी भिर, बाहुनी भिर, यहीँ तलकोलाई यो बाहुनी भिर भन्छ। यो सेक्सन हो। यहाँ अहिले पुरा तल बादल फगीले कभर गरेछ, तल सप्तकोशी देखिन्छ। यहाँ यो तलतिर चाहिँ सिन्दुरपुच्छा भन्ने ठाउँ जान्छ। यहाँ तल चाहिँ यता डाँडागाउँ, स्वरा, जुकपाखरी हो क्या यही ठाउँ चाहिँ जुकपाखरी।
गाडी चाहिँ गइहाल्नु। लु जाउँ, हिँड्दै जाउँ, ल हिँड्दै जाउँ। ए नानीहरू सबैजना let's go, let's go on foot, on foot.
जुकपाखरी बाह्र क्षेत्र नपर। यहाँ तल चाहिँ सिन्दुरपुच्छा
यो पनि टिपिहालौँ त, टिपिहालौँ त।
गाडी जान्छ नि तल।
मिठो केक यहाँ
ल हाम्रो बहिनी पाउलिना सिप्तुङखाको बर्थडे आज फरक तरिकाले मनाइँदैछ, तर केक चाहिँ अलिकति लङ उसबाट आएको हुनाले अलिकति बिग्रियो।
खास बर्थडे हो। एउटा दुईवटा केक चाहिँ बिग्रिएछ। यो चाहिँ बाटोको कन्डिसन यहाँ हेर्नु न, धुलै धुलो छ।
यस्तो धुलै धुलो भएर आएको छ यहाँ। शुभ जन्मोत्सवको अवसरमा यसरी यहाँ गरेछ। कुनै कुनै चाहिँ अलिकति बिग्रियो, तर
खाल खालको है।
Thank you so much सब परिवारलाई पनि अनि नानीलाई पनि। गड ब्लेस you, सधैँ आशीर्वाद मिलोस् होइन।
ल रेडी है। ल 12 जना भएन, एकछिन त म्युजिक नलाउनु न।
एकछिन म्युजिक अफ गरिदिनु ल, एकछिन म्युजिक अफ गरिदिनु प्लिज।
ए आउनु हुँदो रहेछ।
एकछिन म्युजिक अफ गरिदिनु प्रसादजी, एकछिन म्युजिक अफ,
माथिबाट पो आउँदैन, काँधमा बोकेर ल्याएछ।
एकछिन म्युजिक अफ गरिदिनु त एकैछिन।
ल ल भनिहाल्नुहोस्, भनिहाल्नुहोस्। ल सम्पूर्णमा नमस्कार छ। अहिले हामी जुकपाखी मुनि सिन्धुपुच्छा माथि छौँ, कोका खानेपानी आयोजना 2 को पाइप बोक्ने अभियानमा। यो चाहिँ यसो हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, भन्नेहरूलाई फेरि भन्ने बाटो होला, यो ढर्रा होला भनेर भन्नु होला।
भइराख्नुपर्छ, भनिराख्नुहोस्, भनिराख्नु।
यो चाहिँ खास उहाँले हर्क साम्पाङ अभियानमा सहयोग नगरेको ठाउँै छैन, सबै सकेर उहाँको इच्छा चाहिँ छोरी उहाँ चाहिँ सामद्वाङ भन्नुहुन्छ, मेरो काका हुनुहुन्छ सन्तोष राई सिप्तुङखा। उहाँ चाहिँ धरान 17 रेलवे निवासी हुनुहुन्छ। उहाँ चाहिँ अहिले हाल न्युजिल्यान्डमा हुनुहुन्छ अनि छोरी स्विजरल्यान्डमा हुनुहुन्छ।
स्विजरल्यान्ड।
छोरी 13 वर्ष पुगेको उपलक्ष्यमा श्रमदाताहरूलाई यसो रिफ्रेस पनि हुने, यसो होइन शुभ दिन चाहिँ गुलियोबाट सुरु गरौँ भनेर आजको बिहानको खाजाको लागि र यो केक चाहिँ 13 वर्ष पुगेको उपलक्ष्यमा 13वटा केक काटेर, किनभने 13वटा केक चाहिँ किन काटेको भने यो सोअप गरेको होइन, थुप्रै श्रमदाताहरू आउनुहुन्छ, कमसेकम यति यति त होइन एक एक उता टुक्रा त पुगोस् न भनेर खास यो 13वटा केक चाहिँ गरेको, 13 फ्लेभरमा छ।
सबैजना आऊ है, सबैजना आऊ यता।
र मेरो चाहिँ बहिनी भनौँ न काकाको छोरी यसरी श्रमदाताहरूलाई यसो अलिकति भए पनि होइन यसो मनोरञ्जन पनि एउटा रमाइलो पनि भनेर त्यसरी हामीले अब बहिनीको नाममा यसरी फरक तरिकाले विस गर्दछौँ। हुन त योभन्दा अगाडि नै हामीले जङ्गलमा थुप्रै पटक बर्थडेहरू हामीले विस गरेका छौँ होइन, हाम्रै श्रमदाताको, हाम्रो शुभचिन्तकहरूको। र आज बहिनी पाउलिना राई सिप्तुङखा 13 वर्ष पुगेको उपलक्ष्यमा यो केक हामीले अनौठो तरिकाले काट्दैछौँ भन्दै अब सबैभन्दा पहिला चाहिँ यो फोटो भएको केक चाहिँ मेरो हर्क साम्पाङज्यूले काटेर सँगै एकैचोटि यसो विधि मात्रै हो, अहिले फेरि हामी काटेर पिस खान्छौँ।
होइन, हामी सबैले सँगै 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 काट्छौँ, सँगै काट्छौँ।
म चाहिँ लाइट बालिदिन्छु अनि सबैले ह्याप्पी बर्थडे टु you भन्नु होला।
ल ल
ल ह्याप्पी बर्थडे पाउलिना भनिदिनुहोस् है,
ल
Happy birthday for you. Happy birthday to you. Birthday.
सबैले बाल्ने हुन्छ है।
सबैले बालो।
बाल्नु न पहिला। भयो, ल ठिकै छ, ठिकै छ।
ल सबै
ल रमाइलो रमाइलो। ल
सर।
अब सबैले सबैले ल है, सबैले काटौँ है, सबैले काटौँ।
ल काटो cake. Happy birthday, happy birthday.
मैले अलिकति केही भने ल, अब मैले अलिकति केही भने है त, मलाई पर्दैन, मलाई पर्दैन।
ल
उता काकालाई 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 अथवा दाजुलाई। यसो गरौँ है, ल ल
एकछिन एकछिन।
आफै खाने हो होइन, बर्थडे गर्ल हुनुहुन्न त कसलाई खुवाउनु होइन, होइन पर्दैन। के अरे धन्यवाद छ हाम्रो सन्तोष सरलाई, उहाँले सहयोग गरिराख्नु भएको छ। सुनौँ है, यसमै बोल्नु पर्यो, साह्रै सुनेन। धन्यवाद, धन्यवाद छ हाम्रो सन्तोष सरलाई। उहाँले उहाँको छोरी पौलिना राई सिप्तुङखाको चाहिँ नि 13औँ, एकछिन न दाइ, एकछिन न दाजु, एकछिन एकछिन हजुर, 13औँ बर्थडे चाहिँ हामीलाई यसरी चाहिँ नि केकहरू प्रोभाइड गरेर चाहिँ त्यहाँ श्रमदानमा मनाउनु है भनेर भन्नुभएको रहेछ। र त्यो सहयोग लिएर, त्यो यो खालको सहयोग लिएर भनौँ न, हाम्रो राम सर, उहाँको काका भन्नुभयो, मिना दिदी, पूर्ण सर लगायतका महानुभावहरू यहाँ आउनु भएको छ। सबैलाई धन्यवाद छ। आज श्रमबार त होइन, तैपनि हामीले चाहिँ 2 दिन हप्ताको चाहिँ नि गर्छौँ। केही छैन, म एकछिन फेरि ब्रिफिङ दिइहाल्छु। अब यो उहाँको जन्मदिनको हार्दिक शुभकामना र सन्तोष सरको साथै सब परिवारको चाहिँ स्वास्थ्य दीर्घायु सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ हामी सबै श्रमदाताको तर्फबाट। हार्दिक शुभकामना छ, यति भन्न चाहेँ। अब यो केकहरू यसो काटेर चाहिँ सबैलाई दिइसकेपछि सेफ्टी ब्रिफिङ हुन्छ। सेफ्टी ब्रिफिङ चाहिँ हुन्छ नै है, हुन्छ नै। सेफ्टी ब्रिफिङ बिना हामी काम सुरु गर्दैनौँ है। हस्, धन्यवाद है। त्यो परतिर पनि सेफ्टी ब्रिफिङ भन्दा पहिला काम गर्दैनौँ है।
भुइँमा राखेर काट्नु हुन्छ त।
त्यो पर बस्नेहरू पनि यता आउनु, पर गएको छ कोही, यता आउनु यहाँ। यो केक सेक खानुपर्छ सबैले है। अब केक काट्नु तपाईँहरूले हो त्यसरी।
तपाईँले यहाँ बिचमा गर्नु, बिचमा होइन, मेरो हिसाबले त यसपछि भनेको नि।
अब यहाँ सेफ्टी ब्रिफिङ हुन्छ हाम्रो, अनि मात्रै काम सुरु गर्छौँ हामी।
ए नस्यार्नु नस्यार्नु।
के गर्छौँ कसो गर्छौँ भनेर थाहा हुनु
यहाँनिर खाजाहरू पनि चियाहरू पनि पाक्दैछ यहाँ। यहाँ हाम्रो गोपाल, हाम्रो चेम्स पनि आएर छ आज र फुल इनर्जीको साथ यहाँ चियाहरू बनिँदैछ। यसरी आज हाम्रो काकाले आजको श्रमदाताहरूलाई खाजा सहितको स्पोन्सर गरिदिनु भएको छ। यहाँ आज त्यति धेरै श्रमदाताहरू हुनुहुन्न, तथापि आजको श्रमदान चाहिँ विशेष स्पेसल र अलिकति फरक टाइपले यहाँ कहिले कहिले रमाइलो पनि गर्नुपर्छ।
पन्जाहरू भरे फेरि यसरी वापस गर्नु होला। तपाईँहरूले यहाँबाट पन्जा लिनु, यहाँ पुरानो पन्जा छ, नयाँ पन्जा छैन, पुरानो पन्जा लिनु होला सबैजनाले।
केक यता नि बाँड्ने, किचनतिर नि केक पुऱ्याउँ है।
होइन, ध्यान दिउँ है, ध्यान दिउँ है। अब ल, अब मेरो कुरा मात्रै सुन्नु होला। यो पाइपहरूलाई हामीले चाहिँ डोरीले बाँधेर घिसार्दै लान्छौँ होइन, ओह्रालोमा झार्नुपर्छ, सुल्काउँदै झार्छौँ, काँधमा बोक्दैनौँ है। बाटोबाट कसैले चाहिँ म सक्छु भने काँधमा बोक्छ, भरे खुट्टा चिप्ल्यो भने होइन त्यो पात छुल्केर जान सक्छ। त्यसले गर्दा डोरीमा पक्रिने, डोरीमा पक्रिने है। डोरीमा पक्रिने त डोरी कसरी बाँध्ने भन्ने तरिका छ फेरि होइन। डोरी बाँध्ने तरिका अगुवाई गर्ने पुराना श्रमदाताहरू, विशेष गरी यो खालको टी सर्ट लाउनेहरू चाहिँ पुराना श्रमदाता हो है, अनुभवी, उहाँहरूबाट सिक्नु, राम्रो बुझौँ है। एउटा पाइपमा अब भिडै छ, त्यसले गर्दाखेरि 7जना 8जना, थोरैमा 7जना जाने। ध्यान दिउँ है। म त सक्छु भनेर तिन भाइले पनि तानिराखेको देखियो, तल गएर रुँदै गरेको ल होइन, रुन आँटेको पनि देखियो। त्यसले गर्दाखेरि तेर्सोमा त सकिन्छ नि, भानुचोकदेखि पुतली लाइन ल्याउने म एक्लै ल्याउँछु, ग्रिन टीदेखि माथि तपाईँको चाहिँ नि छाता चोकसम्म म एक्लै तान्छु होइन। भिड छ त छैन, तर यहाँ त भिड छ नि त। ध्यान दिउँ है, यहाँ केयरलेस हुने, भरे दुर्घटना हुने, कोही लड्यो भन्ने कुराहरू सुन्नु परेकै कारण त्यही भएर हो क्या। ध्यान दिँदैनौँ नि त हामी, कुरा त सुन्दै सुन्दैनौँ नेपाली।
सबैले गाउँदै हुनुहुन्छ? गाउँदैछौ भन्नुहोस् त। हो, त्यो जोस।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
आज एउटा संयोग पनि हो, पोहोर यहीँ श्रमदान गर्दै गर्दा यो गीत चाहिँ निक्लेको थियो क्या, रिलिज भएको थियो।
यो देशको ढुङ्गा माटो यही देशको कर्म,
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। म हुँ श्रमदाता। अझै साह्रो भन्नुपर्छ, म हुँ श्रमदाता। बराह क्षेत्र मन्दिरबाट सुनिने गरी भन्नुपर्छ, म हुँ श्रमदाता। यस, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ। आशा हेर्नु छैन मैले, कसले मलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। साँच्चै नै हामी बोल्छौँ देश।
अनि दर्शक महानुभावहरू, यस्तो अप्ठ्यारो भिरबाट यसरी पाइप सुल्काउँदैछौँ, एकदम खतरा छ। त्यहाँ ढुङ्गा, छेउको ढुङ्गा हेर्नुहोस् है, छेउको ढुङ्गा चाहिँ यस्तो माथि बिस्तारै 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 यस्तो माथिबाट यहाँ सुल्काउँदैछ। यसरी यो होलसीमा पुरै सर्टकट बाटो जाँदैछ। यसरी सुल्किँदैछ त्यसरी। यस्तो बाटो, कठिन बाटो, धरानी जनताको काकाकुल मेटाउनलाई धरानबाट बाहिरबाट आर्थिक सहयोग, भौतिक सहयोग होइन, श्रमदान गरेर आइरहेछन्। धराने, केही धराने भने गीत गाउँदै बसिरहेछन्, पानी आएन भन्दै बसिरहेछन्। यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो बेसारको खेती गर्नुभएको, यो बेसार उत्खनन गर्ने बेला आउँदैछु, आउँदैछु, म आउँदैछु। बेसारै बेसार छ यहाँ यो ठाउँमा, यो सबै बेसारको, यो चाहिँ सिन्दुर पुच्छा भन्छ यसलाई। यहाँको ढुङ्गाहरू। आउँदैछु म, आउँदैछु, I'm coming. मेरो टिम तल गइसकेको छ, म पनि माथि छु। यहाँ तल यो सिन्दुर पोचा एरिया यहाँनिर बस्ती छ। यहाँनिर यस्तो बाटो, यस्तो भिडबाट लगिएछ यहाँ। अत्यन्त दर्शक महानुभावहरू, अहिले यस्तो भिडमा यस्तो ठाउँमा यहाँनिर
विष्णु, तान बाबु,
छ हाम्रो।
तान है, माथि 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 हो, माथि। सन्तोष, लु भाइ, ल्याउ लाग्छ त।
अब लगभग यो हामी पुग्न लाग्यौँ। अब हिरामा दिदी अगाडि लिड गरिराख्नु भएको छ, राधिका अनि अरू बहिनीहरूलाई कन्टिन्यू भइरहेछ। साथी हो, गफ लाउनु सजिलो छ, यहाँ कति कस्तो छ भनेर यहाँ आएर फिल्डमा हेरे भने थाहा भइहाल्छ। पार्टी प्यालेसमा भाषण गर्नु सहज छ, यसरी भिर पाखामा 72-75 वर्षको दिदीहरू लागिराख्नु भएको छ, पक्कै सहज छैन होला। छिटो गफ गर्न बन्द गरौँ।
सम्पूर्ण साथीहरू, आज बराह क्षेत्र 1 मा हामी छौँ, यो सिन्दुरपुच्छामा। आज हाम्रो गौतम बुद्ध 2 भइसकेको छ। आज यो ध्यान बसेको आज करिब 6 महिना भइसकेको अवस्था छ। माकुराले जाला लगाइसक्यो, शरीरमा पुरा घाँस पलाइसक्यो, नाम पनि राम। आज सम्पूर्ण देश विदेशबाट हेर्नुभएको साथीहरूलाई गौतम बुद्ध 2 आज यहाँ 6 महिनादेखि ध्यान बसिराख्नु भएको छ। शरीरमा पुरै झार पलाइसकेको छ, माकुराले जालो लगाइसकेको छ, एकदम भइसकेको छ साथीहरू। ल 6 महिना भइसक्यो उहाँ बस्नुभएको ध्यानमा। अबको 6 महिनामा चाहिँ उहाँले ज्ञान प्राप्तिपछि चाहिँ निस्किनुहुन्छ।